दुई जोडी यी गैंडा नेपालका लागि अब 3 महिनाका पाहुना मात्र हुन्। त्यसपछि यिनीहरू चीन जानेछन्। चीन सरकारलाई उपहारका रूपमा गैंडा दिने निर्णय नेपाल सरकारले गरेपछि चितवन राष्ट्रिय निकुञ्जले नियन्त्रणमा लिई सौराहा स्थित बुमामा राखेको छ। जंगलभन्दा फरक परिवेशमा घुलमिल हुनका लागि उनीहरूलाई यहाँ राखिएको हो। दुर्लभ वन्यजन्तु मानिने गैंडा संरक्षणका लागि नेपाल सरकारले पर्याप्त पहल गरिरहेको छ। तर विभिन्न समयमा गरी नेपालले उपहारका नाममा 2 दर्जन गैंडा गुमाइसकेको छ। अहिले नेपालमा कुल गैंडा संख्या 645 रहेको छ, जसमध्ये चितवन राष्ट्रिय निकुञ्जमा मात्र 605वटा गैंडा छन्। पछिल्लो समय गैंडाको चोरी सिकारी घटेपछि निकुञ्जका गैंडा तुलनात्मक रूपमा सुरक्षित भएका छन्, तर समय समयमा दिइने उपहारले समस्या निम्त्याएको छ। खास गरी उपहारमा दिइएका गैंडाको अवस्थाबारे नेपालले खासै चासो राखेको छैन। उपहार पठाएका गैंडाको अवस्थाबारे अध्यावधिक भए मात्र आगामी कदम चाल्नु उपयुक्त देखिन्छ। चितवन ब्युरोको रिपोर्ट।